त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पर्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगौँ, भइगयो। ल अत्यन्त राम्रो।
आइदिनु भयो कि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ।
तपाईँ आउनु पर्छ, आइदिनु भयो, धेरै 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 धन्यवाद।
ल ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुनु न मेयरको जित हुनु हो।
ल ल
हाँस्नुपर्छ।
यो त राम्रो होइन, राम्रो आयो, राम्रो आयो। ल ल त्यसो छ।
ढिलो आयो गडा।
ल ल अध्यक्षज्यू सबैजनालाई तपाईँलाई पनि धन्यवाद।
हाकिम साहबलाई धेरै धेरै अम्बिका सरलाई धेरै धेरै धन्यवाद।
ल ल तपाईँले हात मिलाऊ, हात मिलाऊ। ल
राम्रो राम्रो आउने नै
ल आउने त आउनु न हौ अध्यक्षज्यू, कता
म उचाल्छु।
फुल गयो।
उपमेयरज्यूले पनि मिलाइसक्नु भएको छ भनेदेखि मेयरज्यू र अध्यक्षज्यूहरूले पनि मिलाइसक्नु भएको छ।
भयो ल ल बजेट बनाउनु पर्छ, छिटो गर्नुपर्छ। जे होस् आज बिहान सकारात्मक छ त्यो।
खुसीकै कुरो हो।
ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो?
एउटा तस्बिर पनि लिने घोषणा
ओ भाइ समाति भएछ।
फाइनली साँच्चै नै
लगायत सबै वडा अध्यक्षहरू। यसो निक्लेको थियो यता।
फोटो पनि आउँछ, बजेट पनि आउँछ नि। हो यो नि त तरिका। फाइनली अहिले चाहिँ फोटो सेसन हुँदैछ।
ल फोटो सेसन हुँदैछ, सबैजना मिलेर गाउँलेहरू पनि
खुसीको कुरो हो एकदमै, ल है खुसीको कुरो है।
मिलेर अब बजेट पनि
फोटो सेसन हुनुहुन्छ। यो चाहिँ सम्झना स्वरूपको लागि एउटा फोटो खिचिएको छ यो खुसियालीमा।
राम्रो फोटो निकाल्नु फेरि।
ओहो एकदम एकदम मान्छे भन्दा राम्रो, मान्छे भन्दा राम्रो आएको फोटो।
चाबी लगाएको होइन।
कहिलेकाहीँ लोकतान्त्रिक अभ्यास हो, भइहाल्छ।
एकता भएको।
ल अब बजेट छिटै आउँछ। सबैजनालाई धन्यवाद। ल हस् है सबैजना। हजुर
मिलन विद्युत
के हतार तपाईँलाई भन्नु न, किन हतालिनुहुन्छ?
चौकी।
बन्ने भयो भने
छिटो हुन्छ यहाँ, कति क्या
आफ्नो सब खाता पछि ल भन्नु।
यो किन त खोजेको थिएँ,
सकिन्छ
त्यो त बिस्तारै आउँछ नि, त्यसलाई त ल्याउनु पर्छ नि।
मात्रै सकेको हो।
चौकी निर्माण सक्यो।
जनताको जित हो नि त यो त, जनताको तागत थाहा होला नि।
त्यो त घाम सुकेर आएको थियो, धान सुकेर आएको थियो।
बार चाहिँ यो बहुभाषिक पाठशालाको बार यतापट्टि लाउने, त्यसलाई अर्को बार लाएर चाहिँ छुट्टै संरचनाको छेकाबार लाउने भन्ने कुरा भएको छ। अब प्राविधिक यो बाँकी त प्राविधिकले जान्दछ हेर्नुहोस्। अब हामीले चाहिँ हाम्रो राजनीतिक निर्णय दियौँ, राजनीतिक सहमति जस्तो भयो, त्यो सहमतिको आधारबाट प्राविधिकले यसलाई सुहाउने टाइपको चाहिँ संरचना या छेकाबार लाउनेछ भन्ने विश्वास मलाई छ।
कति लाखको बजेट हो सर यो त?
त्यो थाहा छैन, प्राविधिकलाई भन्छ यो कुरो। हामीले राजनीतिक निर्णय गरियो यो।
होइन, जस्तो यो अहिले तत्काल गर्नुपर्ने अवस्था हो
होइन, अहिले इमिडिएट सार्दाखेरि कति लाग्छ त्यो प्राविधिकले नभने हामीले बोल्न मिल्दैन, किन हच्चाको भरमा बोल्नु हुँदैन। प्राविधिकले अङ्क निकाल्छ, यति रुपियाँ लाग्नेछ, यस्तो खालको बन्नेछ भनेर। हामीले चाहिँ यहाँ यो बहुभाषिक पाठशालाको चाहिँ नि कम्पाउन्डभन्दा बाहिरपट्टि हुनेछ, यो कम्पाउन्ड सर्नेछ, अनि यसलाई पनि अर्कोलाई पनि कम्पाउन्ड राख्ने भनेछ। त्यो प्राविधिक इस्टिमेट निस्केपछि भनौँला त्यो बाँकी कुरा। ल हस्,
भनेपछि अब त्यो केही रहेन भन्दाखेरि भयो सर?
त्यो त हिजो पनि थिएन, आज पनि छैन हौ। खास व्यक्तिगत इगो के छ राम्रो छ र? अब मेयर साहब र हाम्रो व्यक्तिगत इगो छैन, वडा अध्यक्ष र मेरो केही इगो छैन नि।
छैन।
तर योजनालाई व्यवस्थित ढङ्गले चलाउँ। अब हाम्रो मेरो तर्क के भन्दाखेरि संस्थागत गरौँ सबै कुरालाई, विधिलाई स्थापित गरौँ भन्ने प्रश्न मात्रै, कोही प्रति आग्रह पूर्वाग्रह अहिले पनि छैन। र यो जब संस्थागत भएन र विधि स्थापित भएन भने फेरि छलफल र बहस त चलि नै राख्छ। हेर्नुहोस्, आज मात्रै होइन भोलि पनि चल्छ। तर त्यो कुरा मिल्यो भने कसैले कसैलाई केही भन्न जरुरी छैन। अब कसैको अनुहारमा कोठी छ भनेर खोज्न जरुरी पनि छैन, को रिसाउँछ भनेर खोज्न जरुरी पनि छैन। यहाँ नगरपालिकाको काममा चाहिँ एकरूपता आउनु पर्यो। अघि भने यो संस्थागत र विधिसम्म ढङ्गले भने हामी क्या कसैलाई केही पनि छैन। अघि व्यक्तिगत पूर्वाग्रह नगर प्रमुखसँग छैन, वडा अध्यक्षहरूसँग छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो बिहान बैठक बसेर यो टुङ्गेको हो सर?
बिहान बजेट सीमा निर्धारण समितिको बैठक बसेको थियो। त्यो बैठकले के निर्णय गरिरहेको छ भन्दाखेरि वडाहरूको चाहिँ नि बजेटको बारेमा चाहिँ नि त्यहाँ अलिकति के भन्छ त्यसलाई दायित्व कति वडामा रहेको दायित्व कति छ त्यो क्लियर गरेर आइसकेपछि हामी अनि बजेट सिलिङको अर्को बैठक बसेर सिलिङ तोक्ने भनेर हामी आन्तरिक सहमति गरेका छौँ। अब 3-4 दिन पछाडि त्यो कुरा आएपछि हामी बजेटको अब सीमा निर्धारण भएपछि हामी अरू तयारीमा हामी जान्छौँ।
होइन, यो सहमति अहिले जुन जुट्यो नि त्यो पनि बिहान नै छलफल भएको अथवा?
बिहान होइन, हामी phone to phone one to one छलफल गरेर बनाएको
यो एक्कासी भएको सहमति त होइन होला,
यो। यो अलिअलि एक्सर्साइज त फोन फानमा भएका थिए, तर सामूहिक रूपमा एका ठाउँ भेटेको चाहिँ यहीँ पहिलोपटक एकैचोटि आयौँ। अब मानसिक रूपमा यो प्रहरी चौकी बन्नुपर्छ भन्ने जनताको आवश्यकतालाई सम्बोधन गर्ने हामी सबैको हुटुटी यहाँ पोखियो र मिलो।
जनताको माग पुरा भयो।
अब जनताको भावना यो हाम्रो होइन, यो मेरो पनि होइन, वडा अब कसैको पनि होइन भनौँ न। जनताको भावनालाई हामीले सम्बोधन गरेको, सम्मान गरेको मात्र, अरू कसैको हारजितको प्रश्न होइन यो। हस्।
धन्यवाद। उपमेयरज्यू, हात मिलाइदिउँ भनेको के होइन?